नमस्ते, फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। म यतिखेर रुपन्देही जिल्ला अदालत बाहिरबाट लाइभ अपडेटमा आएको छु र भर्खरै रुपन्देही जिल्ला अदालतले रवि लामिछाने विरुद्ध चाहिँ थुनछेक आदेश सुनाएको छ र थुनछेक आदेश अनुसार उहाँलाई 1 करोड रुपैयाँ धरौटी लिएर थुनामुक्त गर्न न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आदेश दिएको छ। सहकारीको बचत अपचलन र सङ्गठित अपराधको कसुरमाथि उहाँलाई मुद्दा लगाइएको थियो र 1 करोड धरौटी मागिएको छ र आदेशमा भनिएको छ कि तत्काल प्राप्त प्रमाणहरूका आधारमा उहाँलाई कसुरदार होइन भन्न नसकिने, तत्काल प्राप्त प्रमाणहरूका आधारमा भन्न नसकिने र अन्य प्रमाणहरूका आधारमा पछि बुझ्दै जाँदा हुने गरी हालका लागि 1 करोड रुपैयाँ नगद, बैंक जमानत वा जायजेथा राखेर उहाँलाई थुनामुक्त गर्नु भनेर अहिले आदेश आएको छ। र यो 1 करोड धरौटी काठमाडौँ र पोखरा जिल्ला अदालतको तुलनामा निकै बढी हो। काठमाडौँ र पोखराको तुलनामा कास्कीले दुवै तर्फको धरौटीलाई पनि मध्यनजर गर्दै केही थोरै धरौटी लिने सम्भावना थियो कि भन्नेतर्फ आम चासो भइरहँदा सबैभन्दा धेरै, अहिलेसम्मको सबैभन्दा धेरै 1 करोड धरौटी लिएर छोड्ने आदेश दिएको छ। र आदेशमा फौजदारी कार्यविधि संहिता 2064 को दफा 68 अनुसार चाहिँ यो धरौटी माग गरिएको भनिएको छ। त्यसकारणले अब प्रक्रिया अनुसार 1 करोडको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रवि लामिछाने यो अदालती प्रक्रिया पुरा गरेर केही समयपछि, त्यो प्रक्रिया पुरा गर्न कति समय लाग्छ, अदालत अहिले पनि खुल्लै छ कि उहाँले धरौटी बुझाउने प्रक्रियाका लागि अदालत त्यो बुझ्नका लागि तयार छ र त्यो प्रक्रिया पुरा गरेपछि रवि लामिछाने आज अहिले केही समयपछि थुनामुक्त हुनुहुनेछ। यदि धरौटी बुझाउन नसकिएमा चाहिँ भन्ने आदेशमै उल्लेख हुन्छ, तर रवि लामिछाने अहिले धरौटी बुझाएर 1 करोड नगद बराबरको बैंक ग्यारेन्टी बुझाएर रिहा हुँदै हुनुहुन्छ। यो आदेश अघि आज रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभएको थियो। बहस पछि प्रत्युत्तर बहस जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट गरिएको थियो र जाहेरीवालाका तर्फबाट पनि प्रत्युत्तर बहस गरिएको थियो कि बहसका क्रममा प्रतिवादी रवि लामिछानेका वकिलहरूले उठाएका प्रश्नहरूको संक्षिप्त जवाफ उहाँहरूले दिनुभएको थियो। विशेषतः आज रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, त्यसैगरी अधिवक्ताहरू राजेन्द्र सेनाई, अधिवक्ता सुरज बस्नेत, पशुपति भण्डारी, सुनिता रावल, डाक्टर नारायण दत्त कडेलले वकालत गर्नुभएको थियो, बहस गर्नुभएको थियो र त्यसका केही बुँदालाई म संक्षेपमा यहाँ राख्न चाहन्छु कि त्यसले पनि अहिलेको आदेश बुझ्नलाई केही सहयोग हुन सक्छ। विशेषतः यो मुद्दा जुन प्रक्रियाबाट ल्याउनु पर्ने थियो त्यो प्रक्रिया नै पुरा गरी नल्याइएका कारण यो मुद्दा टिक्ने आधार थिएन भनेर उहाँहरूले वकालत गर्नुभएको थियो, तर्क गर्नुभएको थियो कि यो विभिन्न कारण जस्तै हदम्याद नागेर मुद्दा ल्याइयो, मुद्दा ल्याउनु पर्ने प्रक्रिया पूरक अभियोग दर्ता गर्नका लागि जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता कार्यालय जानकारी गराउनु पर्ने र उच्च सरकारी वकिलको कार्यालयको निर्देशन अनुसार मुद्दा दर्ता गर्नुपर्ने त्यो प्रक्रिया पुरा नगरिकन मुद्दा ल्याइयो। त्यसै गरी यो विषयमा पहिलो अभियोग दर्ता हुँदा नै किन चाहिँ रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरिएन, किनकि तथ्य र प्रमाणहरू पहिलो मुद्दा दर्ता हुँदाखेरि जे जति थिए अहिले पूरक अभियोग ल्याउँदा पनि त्योभन्दा बढी केही तथ्य र प्रमाणहरू प्रस्तुत गर्न नसकिएको परिप्रेक्ष्यमा पहिलो मुद्दा दर्ता हुँदा नै किन यो चाहिँ मुद्दा चाहिँ रवि लामिछानेलाई प्रतिवादी बनाइएन भन्ने उहाँहरूको प्रश्न थियो। पहिलो मुद्दा चाहिँ 81 1 महिना 3 गते दर्ता भएको थियो। रवि लामिछाने लगायतहरू विरुद्ध त भर्खरै केही अगाडि मात्रै मुद्दा 6 गते दर्ता भएको सन्दर्भमा उहाँहरूको त्यो दलिल थियो। त्यसैगरी अदालतमा मुद्दा दर्ता भइसकेपछि थप अनुसन्धान गर्नका लागि कि सरकारी वकिलले कि अदालतले नै आदेश दिनुपर्नेमा त्यो दुईटै प्रक्रिया पुरा नगरिकन प्रहरीले जसले अनुसन्धान गर्छ उसैले आफैले आफैमाथि निर्देशन दिएर अनुसन्धान गर्यो, यो विद्यमान कानुनभन्दा प्रतिकूल हो भनेर उहाँहरूले बहस गर्नुभएको थियो। त्यसैगरी सबैभन्दा ठुलो चाहिँ यो संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा बदनियत राखेर कि गलत कानुनको प्रयोग गरेर कि सहकारी ठगी भन्ने नै कानुनले चिन्दैन, सहकारीमा ठगी हुन्छ भन्ने कुरा कानुनले चिनेको छैन। यदि ठगीकै मुद्दा ल्याउनु पर्थ्यो भने फौजदारी कार्यविधि संहिता अनुसार ल्याउनु पर्थ्यो, त्यो अनुसार ल्याइएन। किनकि कुन काठमाडौँमा एउटा मुद्दा एउटै प्रकरणमा अनि पोखरामा एउटा मुद्दा भनेको काहीँ सहकारी ठगी, काहीँ ठगी मात्रै, काहीँ सहकारी कानुन लगाएर, काहीँ चाहिँ अपराध संहिताको कानुन लगाएर मुद्दा ल्याइयो। कुन मुद्दा टिक्छ भन्ने थाहा नभएकै कारणले उहाँहरूले विभिन्न कानुन भनेको एउटै प्रकृतिको मुद्दामा विभिन्न दफाहरू प्रयोग गरेर ल्याउनु भयो। यो बदनियत हो भन्ने उहाँहरूको तर्क थियो। त्यसै गरी रवि लामिछानेले चाहिँ पैसा लगे भनिएको छ, त्यो चाहिँ लगे भनिएको उनको खाता चाहिँ नक्कली सिर्जित खाता, नक्कली खाता सिर्जना गरेर उनको खातामा होइन गोर्खा मिडियाको खातामा पैसा पठाएको, तर त्यो बारे रवि लामिछानेले जानकारी नै नराखेको सन्दर्भलाई व्यवस्था गरिएको छ। खाता जुनसुकै व्यक्तिको खातामा जसुकैले पैसा बदनियत पुनः हालिदिन सक्छ, तर त्यो हालिदिएकै आधारमा त दोषी होस् भनेर भन्न नसकिने, कानुनले भन्न नसक्ने आधार हुँदा हुँदै पनि किन मुद्दा लगाइयो भन्ने लगायतका धेरै प्रश्नहरू उहाँहरूले उठाउनु भएको थियो। त्यसै गरी रकम चाहिँ विभिन्न सहकारीको रकम चाहिँ योजनाबद्ध रूपमा जीवी राईले अपचलन गरेको पुष्टि भइसकेको संसदीय छानबिन समितिले पुष्टि गरेको र सबैतिर भएको अनुसन्धानले पनि मुख्य योजनाकार र रकम लैजान योजना बनाउने जीवी राई हो भन्ने पुष्टि भइसक्दा पनि जीवी राईले गरेको गल्तीका लागि उसले सजाय पाउनुपर्नेमा जीवी राईले गरेको गल्ती चाहिँ अरू अरूको थाप्लोमा हालेर जसरी मुद्दा लगाउन खोजियो, यो गलत थियो भनेर उहाँहरूले चाहिँ प्रतिवाद गर्नुभएको थियो। यद्यपि अहिले जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी लिएर उहाँलाई छोड्न आदेश दिइसकेको सन्दर्भमा अदालतको आदेशको परीक्षण अदालतमै हुन्छ। यो धरौटी विरुद्ध सम्भवतः रवि लामिछानेको पक्ष, रवि लामिछाने उच्च अदालत जाने सम्भावना रहन्छ। त्यो कानुनी प्रक्रिया हो। त्यसकारणले अदालतको विकल्प अदालत हो, अदालतको आदेशको विकल्प अदालतकै आदेश हो। त्यसैले यो आदेश, अहिलेको आदेश कार्यान्वयन गरेर यो आदेश विरुद्ध अर्को ठाउँमा पुनरावेदन गर्ने अधिकार कानुनले दिएको छ। त्यो अधिकारतर्फ प्रतिवादी रवि लामिछानेहरू अग्रसर हुने सम्भावना बढी देखिन्छ। त्यसैले अबको प्रक्रिया चाहिँ धरौटी बुझाएर, बैंक ग्यारेन्टी बुझाएर त्यो समय कति लाग्छ, त्यसपछि उहाँहरू थुनामुक्त हुनुहुनेछ। काठमाडौँ, कास्की, काठमाडौँ पछि रूपन्देहीमा चाहिँ यो भएको छ। अन्य दुईटा जिल्लाको हकमा पनि रवि लामिछाने लगायत विरुद्ध अनुसन्धान भइरहेकामा दुवै जिल्लामा चितवन र पर्सामा पनि अहिलेसम्म मुद्दा दर्ता भइसकेको छैन। अब मुद्दा दर्ता हुने वा नहुने भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्ने भएकाले अब दुईटा जिल्लाको हकमा के हुन्छ, बाँकी तीनटा जिल्लामा जहाँ मुद्दाको प्रारम्भिक सुनवाई भएर थुन्सेको आदेश आएको छ, तीनवटै जिल्लामा उहाँलाई धरौटीमा मुक्त गरिएको छ। त्यसै गरी कानुन व्यवसायीहरूले गर्नुभएको तर्क चाहिँ जे जेलाई प्रमाण भनिएको थियो हैन, आफ्नो हस्ताक्षर बिना, आफ्नो ल्याप्चे बिना कसैले पनि ऋण लिँदैन, त्यो लिने सम्भावनै हुँदैन। त्यो सहकारीको सफ्टवेयरमा नाम लेखियो, कसले लेखिदियो, जसले सफ्टवेयर बनायो, जसले चलायो, जसको नियन्त्रणमा थियो, सायद उसैले लेखिदियो होला। यी यस्ता विभिन्न प्रश्नहरूको जायज जवाफ अब सम्भवतः अब मुद्दा प्रक्रिया अगाडि बढ्दा फेरि खोज्ने सम्भावना रहन्छ। अहिलेका लागि जिल्ला अदालत कास्कीले चाहिँ रूपन्देहीले प्रारम्भिक आदेश गरेको छ, यो थुन्सेको आदेश हो। अब यो मुद्दा आफ्नो प्रक्रियामा अब फेरि आज नै सम्भवतः एक महिनापछिका लागि पेशी तोकिन्छ होला, हाजिर हुनका लागि, अदालतमा उपस्थित हुनका लागि। अब यो मुद्दाले प्रक्रिया पक्रेको छ। अब यो फैसला कहिले हुन्छ भन्ने कुरा अहिले नै भन्न सक्ने अवस्था होइन।
जुन प्रहरीले हिरासतमा लामो समय राख्यो र बल्ल त कोर्टमा आयो, कोर्टमा अर्को दिन त धरौटीमा छोड्यो, तर त्यो समय त राजनीतिक प्रतिशोध थियो।
अब राजनैतिक प्रतिशोधबारे काफी टिप्पणी मात्रै होइन, त्यसका केही आधार र प्रमाणहरूबारे हामीले निरन्तर चर्चा गरिरहेका थियौँ कि रवि लामिछानेलाई यो मुद्दा लगाउनु पर्ने नै मुद्दा थिएन, लगाउनै पर्ने मुद्दा थियो भने पनि फौजदारी कानुन अन्तर्गत लगाउनु पर्ने थिएन कि कम्पनी कानुन अनुसार, देवानी कानुन अनुसार चाहिँ लगाउन सकिन्थ्यो। त्यो मुद्दा चाहिँ सरकारले रवि लामिछानेको विरुद्ध होइन कि गोर्खा मिडियाले रवि लामिछानेको विरुद्ध लगाउन सक्थ्यो, हाल्न सक्थ्यो, किनकि गोर्खा मिडियाको चेक चलाएको भन्ने अभियोग अहिले सबभन्दा ठुलो गोर्खा मिडियाको चेकमा हस्ताक्षर गरेर भुक्तानी दिएको भन्ने कुरालाई मूल प्रमाण भनिएको छ र अहिलेको थुन्सेक आदेशमा पनि निजले चेकहरू काटेको भन्ने बेहोरालाई, त्यो वाक्यलाई थुन्सेक आदेशमा पनि स्पष्ट लेखिएको छ। त्यसकारणले मुद्दा एक त लगाउनै नपर्ने कानुन आकर्षित गरेर मुद्दा लगाइयो, त्यो छँदैछ। त्यसगरी उहाँलाई चाहिँ धेरैभन्दा धेरै हिरासतमा राख्नका लागि एकपछि अर्को कसुरमा अनुसन्धानका लागि भनियो, पहिला ठगी भनियो, सहकारी ठगी भनियो, सङ्गठित अपराध भनियो, सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाएर उहाँलाई अधिकतम 90 दिनसम्म हिरासतमा राख्ने प्रयत्न पनि भएको हो, त्यो पनि बदनियत थियो। त्यसकारणले राज्यले अब अर्को कुरा संसदीय छानबिन समिति, विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि भनेर रवि लामिछानेलाई मोहरा बनाइयो। त्यो प्रतिवेदनले औँल्याएका अरू कति दोषीहरू कहाँ छन्? दोषी भनेको त्यसले कारवाही गर, अनुसन्धान गर भनेका दोषीहरू अरू पनि छन्, तीप्रति किन कारवाहीको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अघि बढेन भन्ने यी विभिन्न कोणहरूले गर्दा उदाउँदो एउटा राजनीतिक दलको सभापति जो प्रति आम नागरिकको आशा छ, भरोसा पनि छ, विश्वास पनि मत मार्फत व्यक्त गरेका छन्, तिनलाई कुनै न कुनै कोणबाट बदनाम गराउने, बदनियत राख्ने र उसको व्यक्तिगत प्रतिष्ठामा पनि प्रहार गर्ने कुनै न कुनै उद्देश्यले यो मुद्दाहरू अगाडि बढेका छन्, अझै अगाडि बढ्ला। यद्यपि नबिराउनु, नडराउनु भन्ने तथ्य अहिले धरौटी माग्नु भनेको यो मुद्दाको फैसला भएको होइन। उहाँलाई चाहिँ अदालतमा आइरहने एउटा बाटो चाहिँ अदालत आउँछ भन्ने सुनिश्चितताका लागि अदालतहरूले धरौटी लिन्छन् कि म्यादमा अदालतमा आउनका लागि चाहिँ बाध्यकारी हुन्छ भन्ने हिसाबले यो धरौटी लिने कानुनमै व्यवस्था छ। त्यसअनुसार अदालतमा आउनका लागि, बाध्य पार्नका लागि अथवा आउने बाटो राखिदिनका लागि अहिले धरौटी लिएको हो। यो मुद्दाको फैसला होइन, पहिलो चरण मात्रै हो। अब यो मुद्दा अगाडि बढेर टुङ्गिएर र भनेको जसरी मुद्दा हाल्ने बित्तिकै सहकारी पीडितले पैसा पाउँछ भनेर जसरी प्रचार गरिएको थियो, यो मुद्दा टुङ्गिएर पनि सहकारी पीडितले पैसा पाउँछन् कि पाउँदैनन् भन्ने तथ्य अझै धेरै टाढा छ। किनकि जुन कम्पनीमा पैसा गएको भनिएको छ त्यो कम्पनीलाई नै प्रतिवादी बनाइएको छैन यो मुद्दामा। गोर्खा मिडियालाई प्रतिवादी बनाइएको भए अदालतको आदेश अनुसार त्यसको सम्पत्ति बेचबिखन गरेर भए पनि सहकारी पीडितहरूको पैसा थोरै थोरै पैसा भुक्तानी गर्ने आधार रहन्थ्यो। तर जहाँ पैसा गयो भनिएको छ त्यो कम्पनीलाई नै प्रतिवादी भनेको विपक्षी बनाइएको छैन। गोर्खा मिडियामा जे जति सम्पत्ति छ त्यसलाई आधार बनाएर भुक्तानी दिने प्रक्रियामा अदालतको आदेश हुँदाखेरि त्यो अगाडि बढ्न सक्थ्यो। यहाँ त यस्तो बदनियत राखियो कि गोर्खा मिडियालाई चाहिँ बनाइएन, रवि लामिछानेहरूलाई मात्र प्रतिवादी बनाइयो। अब सहकारी पीडितको पैसा फिर्ता हुने ग्यारेन्टी चाहिँ कसरी हुन्छ, त्यो अदालतले भन्दै जाला अथवा के गर्दै जाला। तर अहिलेको केसमा मुद्दा जति लाए पनि, जुन जिल्लामा लाए पनि, जुन अभियोगमा लाए पनि सहकारी पीडितहरू जो साँच्चीकै पीडित हुनुहुन्छ उहाँहरूको पैसा फिर्ता हुने ग्यारेन्टी चाहिँ यो मुद्दाले गरेको छैन। हस्, धन्यवाद।
धन्यवाद।